प्रमुख अतिथि नेपाली कांग्रेस जिल्ला कार्य समिति सचिव महावीर गाउँपालिकाका अध्यक्ष दाजु नन्दबहादुर सिंहज्यू, विशेष अतिथि नेकपा एमाले कालीकोट जिल्ला सचिव नाता भाइ हुनुहुन्छ आदरणीय मित्र चित्रबहादुर गाउँलेज्यू, अतिथिकै सिट आसन ग्रहण गर्नुहुने आदरणीय नेकपा एमाले जिल्ला कमिटी सदस्य महावीर गाउँपालिकाका उपाध्यक्ष मित्र मण्डा साईज्यू लगायत यस ड्यासमा आसीन सम्पूर्ण अतिथि साथीहरू र यस नेपाली कांग्रेस विजय कार्यक्रममा सहभागी हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाली कांग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको यहाँको अभिवादन टक्र्याउन चाहन्छु।
किन हाँस्दै हिँड्नु राजा? यहाँको मान्छे पनि लक्की।
जय नेपाल।
सानो सानो।
सर्वप्रथम त म तपाईँहरूलाई बधाई अनि धन्यवाद दिन चाहन्छु। तपाईँले नेपाली कांग्रेसको तर्फ नेपाली कांग्रेसको उम्मेदवारहरूलाई मतदान गरेर विजय गराउनुहुने सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हाम्रो नि आओस् न।
सर्वप्रथम मेरो कार्यक्रममै धन्यवाद दिने हो, सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिने कार्यक्रममै भएको। म चर्चा विचर्चा यहाँ विरोध र प्रदर्शन गर्नुको लागि यहाँ मञ्चमा दुई चार कुरा बोल्न आएको होइन। सहकार्य र सहमति के भएको हो त्यो त हामीलाई स्पष्ट नै थाहै छ। सर्वप्रथम त यहाँ बोल्ने वक्ताहरूलाई म के भन्न चाहन्छु भन्दा, बोर्डमा जाँदैमा सर्वश्रेष्ठ हुन्छ भन्ने कुरा उहाँहरूले जुन आफ्नो मस्तिष्क र दिमागमा राख्नु भएको छ त्यो कुरालाई बाहिर फालिदिन हुन म अनुरोध गर्दछु। बोर्ड भनेको सर्वश्रेष्ठ मात्रै बोर्ड होइन। बोर्ड एउटा क्याबिनेट भन्ने बोर्ड क्याबिनेटले मेरो गाउँ वडामा खानेपानी चाहिएको छ, त्यो बोर्डले मिटिङको बोर्डले पारित गर्ने होइन। मेरो त्यहाँ वडा नम्बर महावीर गाउँपालिका वडा नम्बर 2 को त्यहाँ 5 जना 4 जना सदस्य एउटा अध्यक्ष हुनुहुन्छ। खानेपानी चाहियो कि बाटो चाहियो कि त्यहाँको चाहिँ कुलो चाहियो कि वडा अध्यक्षको नेतृत्वमा त्यहाँ योजना तर्जुमा गोष्ठी हुन्छ। त्यो गोष्ठीले गाउँ सभालाई दिने हो। यहाँ 37 जना सभामा बस्दैछन्। गाउँ सभा भनेको 37 जना निर्वाचित 37 जनाको गाउँ सभा हुन्छ। त्यो गाउँ सभामा पारित भयो भने मात्रै गाउँ कार्यपालिकामा जाने हो। कतिपय मित्रहरूले यो कुरा थाहा छैन। राजनीति गर्नुभन्दा पहिला राजनीतिको निर्देशना पढ्न जरुरी ठान्दछु मैले। गाउँ कार्यपालिकामा बस्ने 2 जना जुन मनोनीत सदस्य हुन्, मेरो गाउँ सभामा बस्दैनन् उनीहरू, मेरो वडापालिकामा बस्दैनन्, उहाँहरू बस्ने गाउँ कार्यपालिकामा। म यहाँहरूलाई यो अवगत गर्न चाहन्छु। सहकार्य र सहमतिका कुरा गर्ने हो भने नेकपा माओवादी राति 3-3 चोटि मातृका सिंहलाई भेट्न आउनुभयो। म एक पार्टीमा अडिग छु। म नेपाली कांग्रेसको सच्चा सिपाही हो। म बीपीले ल्याएको सिद्धान्त र सिद्धान्त अनुरूप हिँड्ने मान्छे व्यक्ति हो। म कसैले तँलाई 3 दिउँला, कसैले 4 दिउँला, बोर्ड सदस्य भनेर म बोर्डमा जाने होइन। चुनावमा हार जित हुन्छ। कत्रा कत्रा नेताहरूलाई अरे 64 सालको पहिलो संविधान सभाको चुनावमा गिरिजा बाबु चुनावमा लड्नु भएन, भाग लिनु भएन, किनकि त्यतिखेर जनलहर नेकपा माओवादीको थियो। हामी चुनावमा हार्छौँ कि असफल हुन्छौँ कि भनेर। तर चुनावमा भाग लिँदै गर्दा हार जित त भइहाल्छ, स्वाभाविक कुरा हो, सान्दर्भिक कुरा हो। सर्वराज सिंहको पक्षमा बहुमत यो गाविसमा थियो। हामी नेकपा एमाले, नेपाली कांग्रेस, यो मजदुर किसान पार्टी मिलेर हामीले विजय प्राप्त गरेका। सहमति सहकार्य घन्टा त्यो गोठा र कुनामा हुँदैन, सबै साथी राजनीतिक दलका सहकार्य गर्ने मान्छेको अगाडि हुनुपर्छ। एकजना राजेन्द्र थापाले सर्वस्व गर्यो भन्ने बार सबै चाहिँ कांग्रेस सबै राजेन्द्र थापाको पछाडि हिँड्ने भन्ने छैन। नेपाली कांग्रेसको सिद्धान्त र बिचको शासन छ, शासन अनुरूप नेपाली कांग्रेस अगाडि हिँड्दैछ। म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम त आमा बुवा दाजुभाइहरूले तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने बोर्ड सदस्य भनेको सर्वश्रेष्ठ होइन, विकास गर्ने तपाईँ हामी सदस्यले विकास गर्ने भनेको गाउँसभा छ, विकास सभा गर्ने भनेको वडापालिका छ। बोर्ड सदस्य भनेको हामीले लिएको नीतिलाई कार्यान्वयन गर्ने हो, हामीले लिएको अवधारणालाई। हामीलाई यहाँ खानेपानी चाहियो, यो ठाउँमा बाटो चाहियो, यो ठाउँमा सडक चाहियो, यो ठाउँमा शिक्षामा पैसा चाहियो भनेर हामीले जुन तलबाट लिन्छौँ अवधारणा, उनीहरूले बोर्ड सदस्य हो भनेर पास गर्ने। त्यहाँ धेरै मान्छेहरूले बोर्ड सदस्य भन्ने के हो पनि बुझेको छैन। म यहाँहरूलाई अवगत गर्न चाहन्छु। अर्को कुरा, नेकपा एमाले र नेपाली कांग्रेसको सहकार्य र सहमति भयो। सर्वप्रथम म चित्र सिंह गाउँलेलाई धन्यवाद दिन चाहन्छु कि नेपाली कांग्रेसको पक्षमा अध्यक्षको पद दिनुभयो, विजय गराउनु भयो। भाइ चित्रसिंह गाउँलेलाई धन्यवाद दिन चाहन्छु। तर हिजोको कुरा गर्दा चित्रसिंह गाउँले पनि असफल फेलर भयो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि राजनीतिक सहमति र सहकार्य त एक क्षणको लागि मात्रै होइन, एक पलको लागि मात्रै होइन, सदाभरको लागि हुनुपर्छ। हिरो भएपछि को जस्तो हुनुहुन्छ दिलीप कुमार, इन्डियाको दिलीप कुमार कहिले पनि फेल हुँदैन थियो। दिलीप कुमार जहिले पनि सदाबहार हुन्छ हिरो। त्यस्तो मान्छेलाई म राजनीतिकै मान्छु, त्यस्तो व्यक्तित्वलाई म विकास गर्न चाहन्छु। म तपाईँहरूलाई के भन्न चाहन्छु, बोर्डमा मैले गरेको निर्णय गर्ने मैले हो, मेरो वडाको निर्णय गर्ने मेरो अध्यक्ष हुनुहुन्छ गौकला सिंह, उहाँले बोर्डले उहाँको गाउँ वडापालिकामा निर्णय गर्ने अधिकार उहाँको छ। सदस्यले हामीले के अरे सहमत गर्ने हाम्रो अधिकार छ। गाउँसभा गाउँ कार्यपालिकाले वडामा खानेपानी चाहिएको छ, उपाध्यक्षले अझै त्यहाँ बोर्डको मान्छेले दिने होइन। विकासको माग त हामीले गर्ने हो जनताले। हामीलाई पनि निर्वाचन गराएका छन् जनताले यहाँ। हामी पनि त्यसै के अरे यो बाँदरले भोट हालेर आएका छैनौँ, भालुले भोट हालेर आएका छैनौँ, हामीलाई जनताले भोट हालेर आएका छौँ। यो महाबे गाउँपालिका रविन्द्रजीको अघि मलाई त वडा नम्बर 6 मात्रै चाहिने होइन, मलाई त यो महाबे गाउँपालिका कालीकोट जिल्ला र नेपालभरि चाहिरहेछ। म नेता यहाँको मात्रै होइन, भोलि जिल्लामा समन्वय समितिमा म लड्दैछु, मेरो एक भोट काफी छ, नन्द सिंहले मेरो पक्षमा भोट हाल्नुहुन्छ। राजनीतिमा जित हार त भइहाल्छ, स्वाभाविक कुरा हो। इन्डियाको कुरा गरौँ म, जहिले पनि काङ्ग्रेस बहुमतमा हुने, इन्दिरा गान्धी, राजीव गान्धी, त्यो गान्धी परिवारले देशै बनाए, गान्धी परिवारले इन्डियाको कुरा गरौँ, अमेरिकनलाई त्यहाँको शासकहरूलाई जबरजस्त बनाएर विदेश पठाए। तर अहिले भाजपा सरकार छ नि, चुनावमा हार जित हुन्छ, कसैले के भने विकास गर्ने तपाईँ हामीले जनताले यहाँका चाहिँ निर्वाचित सदस्य बनाए हामी हो, हामीले विकास गर्छौँ, बोर्डले हामीले जे भन्यो बोर्डले त्यही गर्ने हो। म तपाईँहरूलाई यो अवगत गर्नेछु। गाउँ वडापालिकाले गाउँसभामा दिने हो, गाउँसभाले बोर्डमा दिने हो। विकास तलैबाट आउने, विकास माथिबाट दिन्छौँ भन्ने जुन चेतना मानसिकता छ त्यसलाई फालिदिन हुन म हार्दिक अनुरोध गर्दछु। मेरा ड्यासमा मित्रहरू हुनुहुन्छ, मभन्दा वक्ता हुनुहुन्छ, परिचालन वक्ता हुनुहुन्छ, उहाँ त चुनाव जितेको यहाँको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष सचिवज्यू हुनुहुन्छ, उहाँले स्पष्ट पारिदिनु हुन म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, तपाईँलाई विकास चाहिएको तपाईँको वडाले दिन्छ, गाउँसभाले दिन्छ, बोर्ड गाउँपालिकाको बोर्ड भनेको हामीले लिएको विकासलाई हात ताली बजाउने हो भने म तपाईँहरूलाई यहाँ भन्छु, मेरो विकास चाहियो भने मेरो विकास बोर्डले दिने होइन, नन्द सिंहले वडामा त्यो खानेपानी चाहियो भने बोर्डले दिने होइन, माग त हाम्रो हुनु पर्यो नि, माग वडाको हुनु परेन। काठमाडौँमा महानगरपालिका छ, त्यहाँ 3 लाख जनसङ्ख्याको भोट, त्यहाँको मेयर र उपमेयर तिनको गल्ली गल्लीमा गएको छ, कहाँ खानेपानी छैन, कहाँ बाटो छैन, कहाँ सडक छ भनेर गएको। तर त्यहाँको वडापालिकाले गाउँसभालाई दिन्छ, गाउँसभाले गाउँ कार्यपालिकाले दिन्छ। यो कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र हामी लगायत टिमलाई भोट दिएर विजय गराउनु हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै मेरा दुई शब्द